नमस्कार, म डाक्टर सुमीत सिंह, क्यान्सर रोग विशेषज्ञ, हाल नोबेल क्यान्सर अस्पतालमा कार्यरत छु। आज म तपाईहरुलाई विशेष जानकारी ब्रेकीथेरापीको बारेमा दिन गइरहेको छु। रेडिएसनका दुईटा मुख्य तरिकाहरू हुन्छन्, एउटा टेलिथेरापी, अर्को भनेको ब्रेकीथेरापी। टेलिथेरापीमा के हुन्छ भनेपछि रेडिएसन सोर्स कतै टाढा हुन्छ, त्यहाँबाट हाम्रो शरीरभित्रमा भएको ट्युमरलाई रेडिएसन दिएर हामीले मार्ने काम गर्छौँ। ब्रेकीथेरापीमा के हुन्छ भनेपछि रेडिएसन सोर्स भनेको रेडियो एक्टिभ पार्टिकल्स हुन्छ। त्यो रेडियो एक्टिभ पार्टिकल्स हाम्रो शरीरमा, जस्तै छालामा, शरीरको भित्री अङ्गमा, मुखभित्र, प्रोस्टेटभित्र, पाठेघरभित्र, त्यहाँनिर रेडिएसन सोर्स गएर एक्ट गर्छ। केही बेरसम्म त्यहाँ रेडिएसन सोर्स हुन्छ अनि रेडिएसन रिलिज गर्छ, जसले ट्युमर मार्ने काम गर्छ। ब्रेकीथेरापी मुख्य गरी पोस्ट अपरेटिभ केसेसहरूमा, during operation, intra operative radiotherapy गर्ने बेलामा, प्रोस्टेटको केसमा, पाठेघरको मुखको क्यान्सरमा चाहिने गर्छ। छालाको कतिपय क्यान्सरहरूमा पनि ब्रेकीथेरापीको युज हुन्छ, जुनमा हामीले मोल्ड ब्रेकीथेरापी युज गर्छौँ। अब ब्रेकीथेरापी दिनु अगाडि केही केही प्रिपेरेसन गर्नुपर्ने हुन्छ, त्यो भनेको साइट स्पेसिफिक प्रिपेरेसन हुन्छ। त्यसको लागि हामीले कहिलेकाहीँ स्क्यान लिनुपर्ने हुन्छ, कहिलेकाहीँ स्क्यान नलिइकन पनि क्रस इक्जामिनेसनबाट पनि गर्न सक्छौँ। अब ट्युमरको साइज कत्रो छ, भित्र कतिको फैलिएछ हेरेर हामीलाई ट्युमरको सबै अन्दाज भइसकेपछि हामीले डिफ्रेन्ट टाइप्स अफ एप्लिकेटर्स या सिड्स या ट्यान्डेम यस्तो इन्सर्ट गरेर रेडियोथेरापी सोर्ससँग त्यसलाई कनेक्ट गर्छौँ। रेडियोथेरापी मेसिन जुन अहिले हामीसँग छ गामा मेड प्लस, त्यो एकदमै लेटेस्ट एडभान्स्ड मेसिन हो। त्यसमा रेडिएसन सोर्स अलरेडी इनबिल्ड हुन्छ। त्यो इनबिल्ट रेडिएसन सोर्स ट्रान्सफर ट्युबको माध्यमबाट हाम्रो शरीरमा, शरीरको बाहिरी सर्फेसमा त्यहाँनिर गएर हामीले टाइम डिसाइड गरेका हुन्छौँ, डोज डिसाइड गरेका हुन्छौँ, त्यति बेरसम्म त्यहाँ बस्छ। त्यसपछि रेडिएसन पुरा भइसकेपछि त्यो सोर्स फेरि आफ्नै सेफ साइडमा त्यो मेसिनभित्र गएर बस्छ, जसले वातावरणमा एकदम मिनिमल जिरो बराबर नै रेडिएसन इमिट गर्छ। ब्रेकीथेरापी युजुअली मोस्ट कमनली हामीलाई चाहिने नै भनेको पाठेघरको मुखको क्यान्सरमा। त्यसमा के हुन्छ, पहिला हामीले बाहिरी सिकाइ गर्छौँ, 23 देखि 25 वटा बाहिरी सिकाइ हुन्छ, त्यसपछि 2 देखि 3 वटा भित्री सिकाइ हुन्छ, इन्ट्राक्याभिटरी ब्रेकीथेरापी भन्छौँ। त्यसमा चाहिँ ट्यान्डेम इन्सर्ट गरिन्छ, ट्यान्डेम इन्सर्ट गरेर रेडियोथेरापी सोर्स गएर ब्रेकीथेरापी गर्छौँ। युजुअली हामीले चाहिँ हप्तामा दुईटा या हप्तामा एउटा गरेर ब्रेकीथेरापी गर्छौँ। खास ब्रेकीथेरापी भनेको शरीरमा गर्न सक्ने हरेक अङ्गको लागि हो, बट डिफ्रेन्ट टेक्निक्सहरू चाहिन्छ। हामीसँग अहिले भएको मेसिनमा चाहिँ हामीले एभाइलेबल ब्रेकीथेरापी भनेको अहिले इसोफेगसको सर्फेस मोल्ड ब्रेकीथेरापी र पाठेघरको मुखको क्यान्सरमा ब्रेकीथेरापी गर्दैछौँ। धन्यवाद।